So hey, what's up guys, it's Anuj here. सबैजनालाई welcome छ, स्वागत छ मेरो नयाँ भ्लगमा। र म सन्चै आरामै छु, हजुरहरू सबैजना पनि सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु। Hope you all are fine. र यस्तो जाडो छ नि सिडनीमा, यस्तो जाडो बढिसकेको छ नि होइन। यो कपडा लाउँदाखेरि पनि यति कपडाले मलाई धानिराखेन कि, यस्तो जाडो छ नि होइन। सुतेको कपडाहरू यत्तिकै छ, यो चाहिँ माइन्ड नगर्नु होला है। सो यस्तो जाडो बढिरहेको छ। सो जो पनि अहिले सिडनीमा हुनुहुन्छ है, सबैजनाले चाहिँ आफ्नो केयर गर्नु होला है, न्यानो न्यानो भएर बस्नु होला। सो त्यस्तै छ साथीहरू। र आजको यो भिडियो, आजको भ्लगमा आज चाहिँ म के गर्न गइरहेको छु भन्दाखेरि, लाइक आज चाहिँ मैले बिदा लिएको थिएँ। बिदा किन लिएँ भन्दाखेरि आज चाहिँ म घुम्न जान गइरहेको छु है। सो धेरै भएको थियो नघुमेको है, नेपालबाट आएदेखि चाहिँ घुम्न गएको थिइनँ। अनि काम भइरहेको थियो, कलेज भइरहेको थियो। सो आज घुम्न जाऊँ न त भनेर हामीले डिसाइड गरेका छौँ है। सो एज अलवेज म, दिदी भिनाजु अनि दिदीको साथी भिनाजु, मेरो पनि दिदी भिनाजुहरू गइरहनु भएको छ घुम्नलाई। कहाँ जाने भन्दाखेरि चाहिँ ब्लू माउन्टेन है, अस्ट्रेलिया सिडनीको एकदम पपुलर ठाउँ ब्लू माउन्टेन जान गइरहेको छौँ। र पछाडि देख्नु भएको छ होला गौतम बुद्धको क्यानभास चाहिँ मैले चाहिँ अस्ति किनेको, एकदम मन पऱ्यो कि है, एकदम मन पऱ्यो। अनि टक्क कोठाभित्र छिर्ने बित्तिकै एकदम पोजिटिभ भाइब्स आउँछ क्या। सो त्यही भएर चाहिँ मैले किनेको। सो गाइज अब चाहिँ ढिलो नगरौँ, अब चाहिँ बाहिर जानुपर्छ। सो गाइज यहाँ सिस्टर आइसक्नु भएको छ। हेलो। सो आइसक्नु भएको छ है, दिदी रेडी भइसक्नु भयो। अब म पनि बाहिर निस्किनु पर्ने हुन्छ, भिनाजु पनि रेडी भइसक्नु भयो। अब चाहिँ बत्ती सत्ती मारिदिउँ अनि अब चाहिँ चल्दिउँ कता भन्दाखेरि ब्लू माउन्टेनतिर है। सो यस्तो छ, यताको सिन चाहिँ इग्नोर गर्नु होला। खोइ गइसक्नु भिनाजु?
गइसक्यो।
गइसक्नु भएछ यार भिनाजु त। सो निस्किनु पर्ने हुन्छ है, अब निस्किनु पर्ने छ। बाहिर निस्किने यस्तो जाडो छ नि, आमामामा, यस्तो जाडो छ। बाहिरको सिन यी अर्ली मर्निङ है, यस्तो छ पुरा बिहानी पख। आज काम नगइकन घाम लागिसकेको छ, बल्ल न्यानो हुन्छ क्या, पुरा घाम लागिरहेको छ। भिनाजु बाहिर गइसक्नु भयो, कति छिटो जानेको, कति छिटो हतार, कति हतार भएको भिनाजुले। किन हो नानी यस्तो, किन हतार भएको भिनाजुलाई? हँ?
मेरो दिमाग
क्या बोला तूने? होइन त क्यामेरामा आएपछि यसको दिमाग जहिल्यै खराब हुन्छ क्या। तपाईँहरूले जहिल्यै विचार गर्नु होइन, जहिल्यै हो क्या, एकचोटि होइन। मैले राम्रोसँग कति पोलाइट भएर क्वेसन गरिरहेको हुन्छु होइन। सो यस्तो दायाँ बायाँ कुरा नगरौँ, अब चार्ट पनि टिकाउनु पर्ने हुन्छ। अब अर्को दिदी दाइलाई भेटेपछि बल्ल चाहिँ म भिडियो सुट गर्छु है। सो भिनाजु अगाडि अगाडि कहाँ पुग्नु भने त एक्लै निस्केर पुरा कफी खान जानुभयो अरे, एक्लै हातमा कफी लिएर होइन। अझ आइ अरे हामीलाई लिएर आइदिनु छ नि यस्तो जाडोमा है, आफै मात्र खानुभएको छ। सो त्यही हो, भेटौँ फेरि पनि। सो के भयो भन्दाखेरि हामी चाहिँ ट्रेन स्टेसनमा आइसक्यौँ होइन। अब आधा घन्टा जस्तै ट्रेन वेट गर्नुपर्ने रहेछ क्या। अनि यहाँ कफी खानु जाडो छ नि त, अनि कफी खानु पऱ्यो भनेर चाहिँ यहाँ कफी किन्न लाग्यो। अनि can get coffee भनेर यसले भने होइन, अनि can get coffee भने अनि which coffee भनेर त्यसले सोध्यो। अनि यता टुवा पऱ्यो कि यसलाई अहिलेसम्म कफीको नाम आउँदो रहेन त।
युजली I drink मैले कफी खाँदिनँ। मैले कफी जिन्दगी खाँदिनँ। मैले खाने हट चक्लेट हो।
अनि जे भने कफीको नामै तँलाई थाहा छैन, कफी के के भन्छ भनेर।
अनुज, मैले कफी कहिले खाँदिनँ। मैले खाने हट चक्लेट, एसेस हट चक्लेट। मैले चिया पिउँदिनँ, कफी खाँदिनँ।
त्यही हो, भिनाजु नि यहीँ हुनुहुन्छ हाम्रो भिनाजु। हेलो हेलो, के छ
जाऊ, त्यो रेडी भयो भने बोला।
के छ? Ignore level 1000। ठिक छ, अब अर्को दिदी दाईहरू पनि आउनुहुन्छ होला है।
Shivay Music.
हाम्रो दिदी आइसक्नु भएको छ यहाँ पुरा। हेलो, के छ? खै त दाई? सो दिदी भेट भइसक्नु भएको छ है, भिनाजु पछाडि हुनुहुन्छ रिसार्च गर्दै। अनि आइसक्नु भयो दाई। के छ दाई? यता पुरा आइसक्नु भयो है। अब एकछिनमा गइन्छ होला हामी चाहिँ। सो हाम्रो ट्रेन आइसकेको छ है।
ओए बाउलाई बाउलाई आफै खोलिदिइरहेको थियो त्यो ढोका। आफै बन्द हुन्छ यो? आफै बन्द हुन्छ कि? सो भ्यू चाहिँ राम्रो छ है। सो त्यस्तो राम्रोसँग देखिएको छैन, साइड साइडमा चाहिँ पुरै जङ्गलै जङ्गल छ होइन। अनि पुरा एकदम नेचुरल टाइप्सको भाइब्स आउँदो रहेछ कि यता आउँदाखेरि चाहिँ। आउन सक्नुहुन्छ, हल्का फुल्का देखिरहेको छ। सो अहिले अझ राम्रो देखियो भने भ्यूहरू पनि देखाउँछु। अनि त्यही हो, अहिले चाहिँ त्यस्तै बिहानको 10-11 बज्न लागिसक्यो। अनि अबको 1 घन्टामा चाहिँ पुगिन्छ। खाएको केही पनि छैन, खानाहरूले हामीले सबै प्याक गरेर ल्याएको छौँ झोलामा होइन। अनि उतै गएर खानुपर्ने हुन्छ। अनि सबै भ्यूहरू के कस्तो हुन्छ आजको दिन सबै देखाउने छु। अनि त्यही हो, कस्तो लागिरहेको छ?
एकदम रमाइलो,
रमाइलो लागिरहेको छ। के हुँदैछ नि हाम्रो क्रिकेट म्याच चाहिँ?
क्रिकेट त आज नेपालले जित्ने सम्भावना बढी छ।
प्यारोटले त हार्छ भनिरहेको थियो त।
प्यारोटले नेपालले जित्यो भने प्यारोटलाई झोला हालेर खाइदिन्छ।
भुटेर काटेर क्या।
खुट्टा नि छोड्ने होइन।
सो हामी चाहिँ भर्खर झऱ्यौँ होइन ट्रेनबाट, 2 घन्टासम्म ट्राभल गरिरहेको थियौँ। भर्खरै झऱ्यौँ कटुम्बा भन्ने ठाउँमा, 2 घन्टा बढी नै ट्राभल गरेको थियौँ। यस्तो चिसो छ नि, यस्तो जाडो छ। मैले झन् कस्तो यो खाले ज्याकेट लाएर आइहालेँ क्या, अर्को खाले ल्याउनु पर्छ। होइन, त्यो पातलो छ कि त पनि त्यो जाडो छ नि। अब चाहिँ यहाँबाट फेरि बस चढ्नुपर्छ अरे, बस चढेर त्यहाँबाट बसमा कति चढ्नुपर्छ बस?
I don't know.
10 minute भन्नु भएन?
कहाँ 10 मिनट?
कति चढ्नुपर्छ दिदी?
23 मिनट।
23 मिनट? आम्मामा।
3 घन्टाको travel all the way to
आधा घन्टा बसमा चढेर अनि बल्ल पुगिन्छ। त्यहाँबाट नि हिँड्नुपर्छ होला अझ, कस्तो देखिन्छ भ्यू है, त्यहीँ चाहिँ थाहा हुन्छ अब। सो अब चाहिँ निस्किनु पर्ने हुन्छ, मान्छेहरू हिँडिरहेको छन्। चट्टपारमा खाजा चाहिँ खानुपर्ने हुन्छ, केही पनि खाएको छैन हामीले है। अनि खाएर फोटोसोटो खिचिन्छ, भिडियो गरिन्छ, अनि त्यसपछि हाम्रो जुन के छ यो यात्रा छ त्यो सफल हुन्छ हाम्रो। सो गाइज, हामी चाहिँ बाहिर निस्केर होइन टिकटहरू काटेर त्यहाँ ब्लू माउन्टेनमा पुगिसकेपछि अब के राइडहरू गर्नु पऱ्यो नि त। अब त्यो राइड चाहिँ हामीले के के गर्नुपर्छ भन्दाखेरि यो रेलवे भयो, अनि हाम्रो स्काइवे, अनि केबल वे, वाकवे, स्काइवे, यो 5वटा चाहिँ हामीले गर्न पाइन्छ होइन। अनि टक्क हामी चाहिँ यो बसमा 686 नम्बरको बसमा चढेर चाहिँ त्यहाँ जानुपर्ने हुन्छ। अनि त्यहाँ गएपछि यो टिकट देखाएपछि हामी चाहिँ त्यहाँ गएर यो राइडहरू चाहिँ गर्न मिल्छ है। सो एकदम एक्साइटेड लागिरहेको छ, तर एक्साइटेड भए पनि मलाई जाडो चाहिँ एकदम लागिरहेको छ क्या। जाडो एकदम चिसो रहेछ है। मैले टोपी पनि लगाएको छैन त्यही माथि। यतापट्टि यहाँ पुरा यस्तो छ भ्यू चाहिँ। यहाँ हिँडिरहनु भएको छ दिदी दाइहरू, भिनाजु अगाडि हिँडिरहनु भएको छ। भोक नि एकदम लागिरहेको छ, अब उता गएर खाइन्छ होला। हामीले ल्याउन त यो झोलाभित्र भिनाजुले पुरा बोकिरहनु भएको फेरि यहाँ ल्याएको छौँ। अब उतै गएर खाने है, के हुन्छ। यस्तो दामी रहेछ कि ठाउँ, मलाई एकदम राम्रो लाग्यो हेर्न। यस्तो यस्तो छ। लेट चाहिँ के हुन्छ, यो सबै मान्छेहरू जाने होला, बस कुरेर बसिरहेको छ। ओहो। सो हामी आइपुग्यो होइन, भर्खरै आइपुग्यौँ, बस पछाडि नै छ। खतरा ब्लू माउन्टेन भनेको यही हो है। सो यहाँ चाहिँ हल्का भ्यू देखिएको छ। अहिले हामी राइडको लागि जाने भनेको जुन छ नि केबल वे अनि त्यो वाक वेहरू, त्यो चाहिँ उतापट्टि हो, देखिएछ होला उताभित्र, त्यहाँ जानुपर्ने हुन्छ। अगाडि हुनुहुन्छ दिदीहरू। अनि हावा चाहिँ एकदम लागिरहेको छ चिसो, टाउको दुख्ने छ यार हावाले पुरा यार। पछाडिपट्टि अझै घाम लाग्यो भए दामी हुन्थ्यो। ठिक छ, पुरा कति गहिरो रहेछ क्या तल त। सही हो, ठिक छ। वेट वेट वेट, यस्तो घुम्न आउने बेला नि क्रिकेट कसले हेर्छ?
भिनाजुले।
भिनाजुले हेर्नुहुन्छ। This is called भिनाजु खतरा। सही, यो हाम्रो मानकोट जस्तो रहेछ।
ओ डोरी, त्यसको डोरी चाहिँ कहाँ छ?
त्यो उहाँ त भिरमा आउने रहेछ।
त्यसको इन्डिङ पोइन्ट के? ओ अस्मिते, त्यसको इन्डिङ पोइन्ट डोरी कहाँ छ?
के हो त?
त्यो स्टार्टिङ पोइन्ट।
अँ, त्यसमा नि हो।
त्यसमा
हामी अहिले त्यसमा नि चढ्ने हो क्या त्यहाँ।
त्यस डोरी चाहिँ कहाँ छ भन्ने कुरो हो क्या?
त्यो हिँडिरहने डोरी त्यहीँ त छ नि डोरी, यहाँ भिडियो देखियो, भिडियो गर्ने। यतातिर चाहिँ यार्सा गुम्बा यहाँ फल्दो रहेछ रुखमा है। अस्ट्रेलियन यार्सा गुम्बा हो यो चाहिँ। अब चाहिँ हामी फोटोसोटो खिचेर होइन यता फर्किँदै हो। अब चाहिँ थ्री सिस्टर हो कि कहाँनिर जाने रे। खतरा छ यताको सिन हेर्न सक्नुहुन्छ। टक्क बिना जुन हेर्नुहोस् अगाडि यतापट्टि पुरै खोल्छै खोल्छ। आमामामा खतरा छ त। थ्री सिस्टर भनेको उतो हो क्या, उता तिनवटा देखिएको छ नि, तिनवटा रक, त्यही हो थ्री सिस्टर भनेको चाहिँ।
अनि त्यही हो, अहिले त मान्छेहरू आउन थालिसक्यो, अघि नै थिएनन्, अहिले त फटाफुटु नेपालीहरू नि हल्का फुल्का देखिसकियो। त्यही हो, कस्तो पिसफुल ठाउँ छ कि, एकदम पिसफुल होइन, एकदम आनन्दको भाइब्स आउँछ कि यहाँ आएपछि चाहिँ होइन। त्यही हो, रुखहरू हो नेपालको जस्तो छ त रुखहरू त। ठिक छ, अब भोक पनि लागिरहेको छ, खाना पनि खानुपर्ने हुन्छ हामीले। अब कता गएर खान्छ एउटा राम्रो ठाउँ हेरेर। त्यही हो, टाउको चाहिँ एकदम दुख्नेवाला छ है, चिसोले लास्ट हान्छ कि टाउकोमा, हावा लास्ट चलिरहेको छ। सो अब चाहिँ हामी यहाँ खाजा खान लाग्यो है।
उयो आउँछ नि मोलिना।
अनि अहिले किन
के हो,
यस्तो गरम एक कुन्टामा एउटा एउटामा
धिक्नु पर्दैन?
चना हो,
खाऊँ न, किन
अँ तिम्रो एउटा म खाएँ, एउटा
प्लेट हो।
एक एउटा
अब प्लेटमा अनि अब यहाँ पिकनिक गएको जस्तो भयो त।
म एउटा खान्छु, म एउटा एउटा यहीँ खाएँ नि हुन्छ एउटा भयो, एउटा निकाल त
अँ एउटा भयो हुन्छ सबैलाई। नाइस।
अन्डा नाइस,
रोज खाऊ अन्डे, हो जाऊ नन्डे।
अन्डा खाएर
भयो ल नि।
जाने।
चम्चा झिक्नु बुढो चम्चा।
सो दिदी र म चाहिँ यहाँ कफी लिन आएको है, एकदम चिसो जाडो भएर आएको थियो, त्यही भएर कफी खाऊँ न त भनेर आएको। यहाँ कफी रेडी हुँदैछ।
चिया अन्डापछि अब चाहिँ कफीको टाइम। आफ्टर
सो खाजा पनि खाइसक्यो अघि हामीले है, रोटी खाएको थिएँ, चना अन्डा खाइयो। अब चाहिँ जाडो भयो लास्टै चिसो छ, त्यही भएर कफी खाऊँ भनेर आएको। सो यस्तो छ यहाँ चाहिँ धन्न भेटाइयो। तिनीहरू घुम्न आएको अरे, त्यहाँ बसेर तिनजना भएर क्रिकेट हेर्ने। यस्तो राम्रो छ नि यो ठाउँ, यस्तो राम्रो छ, यति पिसफुल। त्यस्तै हामी जान लागेको चाहिँ अहिले अघि नै हामीले टिकट काटेको थियौँ नि त्यो केबल वेहरू कि, पुरा तल चाहिँ भिरै भिर, माथि चाहिँ केबल कारमा हिँडे जस्तो कि, त्यस्तो खाले ठाउँमा जान लागेको हो। अनि त्यहाँबाट चाहिँ एकदम खतरा भ्यू देखिन्छ।
होइन कि अब बोलेको
सो हामीले भर्खर यहाँ कडुस भेट्टायौँ। कडुस हो यो, राखिदिएँ मतलब यो कडुसै हो नि त, यो फुटाउन कस्तो छ हिम्मत,
एउटा त छ तर दाँतले ल, दाँतले उकेर ल।
दाँतले त कहाँ
त्यस्तो हुन्न के हो?
त्यो
अर्को होइन कि माथि रुखै होइन,
ओ यिनीहरूले त टाढो ल्यायो कि अर्को उपल्लो पट्टिबाट।
के गरौँ, ऊ त्यहाँबाट देखिआयो कि त्यहाँ राखिदिएँ यार,
हो तर अर्कै
त्यहाँ राखिदिएँ त
यताको रुख अर्कै हुन्छ होला नि त नि।
जोडिदिएँ मैले।
कति हो लास्टै त्यस्तो नगर्ने यार।
एउटा राखेर केही नि हुँदैन, कडुसको बाना के हो र कडुस हो र भन्ने
राखेर के म बिर्साइ फर्केट फर्केट हो क्या।
जाउँ लिएर बुढी त्यो फोहोर नगर्दा त सबै नेपाली यस्तै गर्छ हुन्छ
केही नि हुँदैन,
एउटा फेरि
हो नि त।
मैले गरेको फोहोर अरूले गर्नु भएन है।
उताबाट जस्तो होला नि पुरा जता जाँदा नि के फोहोर टिपेर है खोल्तीमा के
ठिक छ,
होइन फोहोर टिपेर हुँदैन, आफ्नो चाहिँ नि फाल्थिनँ भनेर पछि नि आफ्नो चाहिँ फालिनँ नि त
पछि पछि
बोकोलाई गयो तिनीहरू, म पनि जान्छु। जाने ठाउँ कहाँ हो त्यो थाहा भएर मात्र भएन, बाटो थाहा हुनु पऱ्यो नि त। अब बाटो नै थाहा छैन, अब गुगल म्यापमा हेर्ने जग्गा कसैको छैन, म भिडियो गरिरहेको छु। हाम्रो फौज हिँड्दैछ अगाडि है, पछाडिबाट पुरा बाटो यस्तो ओह्रालो छ ठाडै।
भएरै भने त साँच्चै
अब पुगिन्छ कि एकछिनमा है, हिँडेको छ हिँडेको छ, जङ्गलै जङ्गल छ, साइड साइडमा फेरि पुरै कालो जङ्गल। यो रुखको उसो नि कति कालो यार, रुखको त हाँगाहरू यस्तो छ। यता फेरि बाँदर बगिया है, ओहो हो, लाखौँ बाँदरहरू हिँड्न नसकेर अरे। आमामामा के हो यस्तो पारा। उता फेरि कसले अघि नै ग्यास छोडेको नि हल्ला छ है मार्केटमा, यहाँ ग्यास बाटो हिँड्दाखेरि ग्यास छोड्यो अरे, त्यही भएर यहाँ
अनुज म बोक्छु अमृतलाई। अनुज तिमीले मेरो क्या के पार तर
अहिले जमिनभित्र पस्ने फेरि जमिन भाँसिएर। जाम जाम जाम। सो हामी चाहिँ आइसक्यौँ यहाँ होइन, यहाँको पुरा यहाँ स्कुलको विद्यार्थीहरू रहेछन्, तिनीहरू पुरा स्कुलबाट आयो होला नि क्या।
झर्ना हेर्न जाम जाम।
हाम्रो पनि धेरै जान्थ्यो पहिला स्कुल हुँदा, हामी लुम्बिनी गइएको थियो होइन, म त लुम्बिनी मात्र गएर ठाउँ गइएन। भ्रमण के भ्रमण आएर तिनीहरू
त्यसरी हेर्ने होइन कि
यस्तो गरौँ, पहिला गएर उताको त्यो सबै सकेर आऊँ अनि लास्टमा झर्ना जाऊँ बेलुका।
यहीँ आउने हो फर्किने बेला।
यहीँ त आउने हो।
उतै भयो भने उताबाट नै आउनु मिल्छ।
सो गाइज हामी चाहिँ चढिसक्यौँ है, भर्खरै चढ्यौँ। यहाँबाट चाहिँ जानुपर्ने हुन्छ। यस्तो छ हिँडेको। कहाँबाट बोले? ए तल हेर्नु, तल
भिडियो बनाएको मतलब भएन भने कस्तो डर लाग्छ यार।
पुरै भिरै भिर तल त। म चाहिँ अलि अगाडि आएँ है, यहाँ हातमा यो ब्यान्ड लगाएर। पछाडिपट्टि चाहिँ खतरा भ्यू देखिरहेको छ फेरि यता पुरै जङ्गलै जङ्गल। अरू चाहिँ त्यतै छन् है दिदी भिनाजुहरू। यहाँबाट चाहिँ दामी देखिँदो रहेछ क्या हेर्ने। हामी अहिले यसमा पनि चढिन्छ है, यता जस्तो के छ त्यहाँ चढेर त्यहाँबाट ठाडै तल झरिन्छ। अहिले हामी यसमै जाने हो क्या। अहिले यहाँ प्याक भइसक्यो नि त, अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ है। चट्ट पारामा रेडी जस्तो।
जान पर्ने हुन्छ तर हाम्रो पालो न।
ओके सो हामी चढिसकेको छौँ यहाँ होइन। अहिले यस्तो पुरै छ। अब यो ठाडै झर्छ जस्तो लाग्यो क्या मलाई चाहिँ। ठाडै झर्छ होला है? ठाडै झर्छ होला यो है।
खै हेरौँ न।
पुरा भिडियो बनाउनु
चल्यो चल्यो स्पिड खै त। अब घोड गर्छ। ठाडै घोप्नु पऱ्यो त यार। ओए दामी यार, ठाडै घोप्नु पर्दो रहेछ नि। ओए यार दामी मजा आउँदो रहेछ है।
सही मजा।
माथि यस्तो छ।
सातो लादो रहेछ।
ओए यो त हातै बाउडियो यार। ओए
मजा आएको
म त हाँसो लाग्यो पछि यो चिप्लिँदा म त चिप्लिँदा म त हाँसो लाएर समाऊ भन्ने नसकेको कि मैले त खुट्टा चिप्लिन्छु भनेर यहाँ यत्रो गरेको कि मैले खुट्टा
खुल्छ अब यो।
अनलिमिटेड अनलिमिटेड होइन।
पुठो दुख्यो यार। अन्त
खुलो खुलो
अटेको त यताबाट कता हो?
खुल्यो खुल्यो सेट। सही हो, दामी मजा आउँदो रहेछ यार। औ यसमै आएको हामी।
सही मजा आएको यार।
कता त्यताबाट आएको हामी है।
अब अर्कोमा झन् मजा आउँछ के? कुन त्यो वाला हो कि दाइ?
ऊ त्यो होला।
सही हो।
अहिले वाला उमा जाने कि हामी ब्लू कलरको थियो नि, यो चाहिँ यो त माथिबाट जाने।
तर ए मेरो गोप्रो खस्यो अन्त यार।
राम्रोसँग समाऊ है मोबाइलहरू। मान्छे खस्ला भनेर कहाँ कहाँ राम्रोसँग समाऊ है मोबाइलहरू। उतापट्टि जाऊँ, उतापट्टि जाऊँ न, उतापट्टि।
अहिले हामी जाने त्यसमा नि हो क्या, उता माथि तार छ नि दिदी हेर्नु।
त्यही भन्दैछु तर
यहाँ त्यहीँ रहेछ कि झर्ना नि।
खोइ झर्ना। ओ वहाँ तल जाऊँ न, त्यहाँबाट राम्रो देखिन्छ होला।
त्यहाँ देखिन्छ। अब हामी जाने होइन हो।
मजा आयो मजा।
जाऊँ न, जाऊँ न हौ।
अलि जाने जाऊँ।
कता नि अब
ब्याग खै
ब्यागहरू उयो त्यसमै माथि जान पाइन्न र?
पाइन्छ। यसमै त आएको हामी अघि। यस्तो ठाडै छ नि, ठाडै छ यार।
जाउँ।
सो दामी मजा भयो है। हामी चाहिँ भर्खर त्यसबाट झऱ्यौँ, झरेर चाहिँ यसो यहाँ हिँड्ने ट्र्याक वे रहेछ होइन, त्यही भएर हिँड्दा छौँ यता।
फेरि जाने सानो जाने फेरि आउने फेरि आउने।
अनि कस्तो राम्रो पिसफुल के, एकदम शान्त, पुरा जङ्गल हरियाली दामी छ, पुरै जङ्गल छ यस्तै है।
यस्तै हुन्छ कि।
कस्तो लाग्यो आज?
चिल पराम चिल पराम चिल पराम।
कस्तो लाग्यो? कस्तो लाग्यो?
It was adventurous.
Express.
Adventure.
यहीँबाट आएको कि हामी, यी यहाँबाट। अब चाहिँ हामी फर्क्यौँ है, फेरि ठाडै हुँदो रहेछ। ओए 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 म त ओए ठाडै हुन्छ त यार। ए अब अँध्यारो हुन्छ है, लास्टै अँध्यारो हुन्छ अब गुफामा छिर्छ। ओए दामी। यता दाइहरू।
कसको के दिमागमा आएको गाँडोमा है पैसा तिरेर बाटो।
यो मैले दिएको आइडिया चाहिँ। ओए ए नसामाथि नि के नि हुन्न। आम्मामामा ओए लास्ट यार। ओए ए ओ आम्मा कति जग्गा भर्खर दिदी त यो दामी। ल ल ल गरेर उयो गर्छ नि, माला लड्छ नि त्यस्तै। ए ल आयो है, हामी आइपुग्यौँ। अब चाहिँ झर्नु पर्ने हुन्छ, आइसक्यो। सो अब चाहिँ हामी यसमा जानुपर्ने हुन्छ होइन, केबल वेमा। के भयो,
हान्दैन नि। ओए
किन आत्तिनु भएको?
आत्तिएको होइन, म हिँडेको उसले
जाम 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 Mind the gap. यहाँबाट देखिन्छ क्या।
होइन डर लाग्ला।
म त यता बस्छु।
The middle of the cabin, as the rest of us are going to be enjoying a 220 metres steepest cable car in the southern hemisphere.
चिसो सही हो। ओए
In fact, I'm sure you'd love to know right about
ठाडै हुन्छ क्या यहाँबाट। ऊ त्यहीँ नै रहेछ, ठाडै हो। अब ठाडै हुन्छ क्या। ए
त्यस्तै खालको सारा
ठाडै हो। ओए तल हेर्नु न, अघि हामी आएको थियौँ होइन, अघि त्यही हो, अघि आएको, त्यहाँबाट आएको अघि हामी है।
views today. Left-hand side, we've got our most famous landmark, the Three Sisters.
wow यता
All three of them over 900 metres tall. Now at the front of the cabin there, look out across the valley, large flat top plateau that's called Mount Solitary.
यस्तै रहेछ है, केही पनि छैन स्पेसल यहाँ।
Back of the cabin here with me, turn back around.
स्पिड लैजाला भनेको त है।
We are departing.
बन्द गरिदिन्छ। So हामी चाहिँ त्यो चढेर नि आइयो है, केबल वे भन्दो रहेछ त्यसलाई चाहिँ। तर त्यो त्यस्तो विधि रमाइलो चाहिँ लागेन मलाई, ठिकै थियो है। अघि नैको जुन त्यो ठाडै झर्नेवाला थियो नि, त्यो चाहिँ एकदम दामी थियो क्या।
हामी अहिले अमेरिका जाँदैछौँ गाइज।
त्यो खस्ला
अहिले हामी पानामाको जङ्गलमा हिँड्दैछौँ। आज 7 दिन भयो खाना नि पाएको छैन, भोक भोकै हिँडिरहेछौँ साथीहरू।
ल न हामीलाई खाना दिनु होला ल।
अब के गर्ने, अमेरिकाको माया मोहले गर्दा हामी पानामाको जङ्गलमा 7 दिन भयो। जुका लागिरहेको छ, सर्प आएको छ, पानी परेको जस्तो भएको छ।
यस्तो छ जङ्गल, हेर्नु सक्नुहुन्छ, घनघोर जङ्गल छ होइन। अब हामी चाहिँ हाम्रो ज्यान बचाउन पनि एकदम गाह्रो भइरहेको छ। यिनीहरू सबै इलिगल तरिकाले अमेरिका आउन्, हेर्न सक्नुहुन्छ। यस्तो छ, यस्तो कस्तो चिसो खालको भाइब्स, नेचुरल हुन्छ नि, पिसफुल भाइब्स आउने क्या यहाँ हिँड्दाखेरि। दामी मजा लाग्यो मलाई चाहिँ एकदमै है, शान्त छ क्या एकदमै। त्यही हो। अब चाहिँ हामीसँग अब कति दुई तिनवटा बाँकी छ होइन, त्यसै हजुर
तिनीहरूलाई पनि देखाएको थिएँ, पानामा जङ्गलमा केटीहरू पनि भेट भयो।
हेर्न सक्नुहुन्छ यिनीहरू सबै पानामा जङ्गलमा हुन् है।
पानामाको जङ्गलमा दुईजना केटीहरू पनि भेट भए। अब हामी अमेरिकाको यात्रा गर्दैछौँ।
कत्रो बुढो रुख हो यार,
7 दिन भयो हामी पानामाको जङ्गलमा हिँडेको।
कस्तो
अब हामी अमेरिका।
यताबाट जाऊँ न।
त्यो खिचिदिनु। He's our cameraman, personal cameraman.
Okay. Your cameraman is our cameraman.
Yeah.
Yeah.
Okay.
यताबाट जाऊँ के?
Amrit Amrit यता हेर न,
Nice, nice pose.
Closely.
A
Closely अलि उता।
Okay.
Another pose.
Okay, another pose, another pose, another pose, another pose.
Oh,
Oh, nice pose.
यस्तो हो नि त माया भनेको।
Thank you.
Thank you.
No worries.
We hope
No, no, we are from
Nepalese.
just like you as at our enjoying everything.
Nepal.
Okay.
के Bye bye.
Okay, guys. Okay, bye bye.
Jay Nepal. So कस्तो कि हामी मेन्टेन गरेर कस्तो दामी बनाएको क्या, यो जङ्गललाई कस्तो राम्रो तरिकाले कन्भर्ट गरिदिएको छ क्या, यस्तो हिँड्ने बाटोहरू बनाइदिएर होइन। तर यही कुरा होइन, हामी नेपालमा गएर चाहिँ अप्लाई गऱ्यो भने यो
यहीँ खाइदिउँ न त, यहीँ कोठामा।
हुन्छ ल,
काठहरू पनि रहँदैन, यो बार पनि रहँदैन, केही पनि रहँदैन।
चोरी हुन्छ,
नेपालमा भयो भने सब यो एक रातमा सखाप पारिदिन्छ।
न फलाम रहन्छ न बाँस रहन्छ।
न फलाम न यो काठ
भोलि कहाँ छ भनेर नक्सामा खोज्दै हिँड्नुपर्छ।
यसमा गल्ती कसैको होइन, हामीले सरकारको मात्र गल्ती भन्छौँ, तर यसमा गल्ती हामी जस्ता जनताको पनि छ।
लगानी गर्दा
सो त्यही भएर त्यस्तो चाहिँ गर्नु भएन है। यस्तो छ, यहाँ हेर्न सक्नुहुन्छ जङ्गललाई कस्तो राम्रो तरिकाले मेन्टेन गरिदिएको छ,
एउटै छौँ।
के मोबाइल बनाइदिरहेको
खतरा। यहाँ पुरा हेर्न जङ्गलको बिचमा सजाउनलाई यस्तो फुलहरू राखिदिए है, कस्तो दामी क्या, सही हो यार। कसैले सोच्छ भनेको कि जङ्गलको बिचमा यस्तो छ भनेर। हेर्नु त फुलहरू सबै यो आर्टिफिसियल हो होइन, टक्क बारेर बनाइदिएको छ क्या। सही यार, खतरा छ, दामी लाग्यो मलाई त। म त्यो कतिचोटि भनिसकेँ होइन, म त भनिरहन्छु कि अझ पनि होइन। यो तपाईँहरूले क्यामेरामा हेर्दा I don't know कस्तो देखिएको छ होइन, तर रियलमा यहाँ आएर एक्सपिरियन्स गर्नु दामी हो क्या होइन। रियल वाइल्ड लाइफ भन्छ नि, टक्क कस्तो सफा छ जङ्गल, जङ्गल नै सफा छ यार। यहाँको अस्ट्रेलियाको म त बजार मात्रै भनेको त जङ्गल पनि सफा छ यार। बिच बिचमा यस्तो बस्ने ठाउँहरू बनाइदिएको छ। कति देखाउनु हो, केही छैन, कामै यो देखाउनु पऱ्यो नि है। ठिक छ,
म हजुरहरूलाई के देखाउन गइरहेको छु आउनुहोस् हेर्नुहोस्।
के देखाउनुहुन्छ हजुरले?
हेर्नुहोस् पुतली, तपाईँले अहिलेसम्म पुतली रुखमा टाँसेको देख्नु भएको थियो?
उही मैले देखाएको थिइनँ यार
This big not artificial real पुतली।
पुतली।
त्यहाँ नेट पनि लगाएको छैन है, फेरि पुतली यत्तिकै अड्डिरह माकुराको जाल।
उही पुतली हेर्न सक्नुहुन्छ यहाँ जङ्गलको बिचमा। सही हो यार। हेलो, खतरा यार, कस्तो सजाएको कि जङ्गललाई है।
ऊ यहाँ कसको हट रे?
हो के
आम्मामा,
बोबा
यता को के
यो यहाँ चाहिँ फेरि एउटा सानो बाबाजीको झोपडी जस्तो रहेछ।
बाबाजी अगाडि जाँदै हुनुहुन्छ।
बाबाजी चाहिँ, हेलो बाबाजी, ल बाबाजीको पुठोमा सर्पाले टोकिदिएको छ जङ्गलमा। अब हामीले चाहिँ यसलाई मेन्टेन गर्नुपर्ने हुन्छ। बाबाजी सोमी your पुठो। यहाँ चाहिँ ऊ चाबी, यहाँ यो मेन्टेनको सामान राख्यो होला क्या, मेन्टेनेन्सको सामान राख्यो होला यहाँ।
ओइ चाबी लगा बाबाजी। बाबाजी घर गयो त हजुर, कता जानुभयो?
सही, यतै हो, यतै हो।
अब कताबाट जाने हो यार?
ए कस्तो, म त कति देखाउनु क्या भगवान्, हेर्नु न यार।
पुतली फेरि औ हामी माथि जाने तल।
यहाँ पनि पुतली छ, कौसन भयो पुतली। यहाँ फोटो खिच्यो भने त दामी आउँछ होला यार। यहाँ यसो गरौँ न, थम्बनेलको लागि एउटा उस खिचौँ न फोटो।
कति खिच्ने यार, खिच्न नि।
यहाँ फेरि च्याउ फले खतरा खाले च्याउ है, तर आर्टिफिसियल है साँच्चैको नै।
चिन्ने
जङ्गलको बिचमा च्याउ हेर्नु यार, त्यहाँ नि च्याउ छ, त्यहाँ नि च्याउ छ।
हेर आज कस्तो बनाइदिरहेको, यता हेर न,
हजुर के छ यता नि रहेछ च्याउ, च्याउ है अस्ट्रेलियाको च्याउ यस्तो हुन्छ यहाँ।
यता हेर न, हेर त कस्तो बनाइदिएको,
लहरै लहर छ जङ्गलमा नि यहाँ माथि यस्तो यस्तो यहाँ।
माथिएको जस्तो बनाइदिरहेको।
सही हो। यहाँ बढ्न फेरि भिनाजुलाई थकाइ लागेको जस्तो छ है। कस्तो आवाज आयो है, पिसफुल। के छ त्यहाँ?
कोइला
के छ र भित्र?
खोइ आगो बेला यस्तो कोइलाको के
खै म हेर्छु नि।
कोइला
खै हेरौँ है हामी नि के रहेछ। उही कोइला बोले त्यहाँ,
मान्छेको पाइला पनि छ यार यहाँ त।
कोइला बोले रहेछ त्यहाँ, हेर्न हौ।
आमा पनि
के हो त्यो? सो यो धेरै हेर्नु नअरूलाई पनि टन्दिनुपर्छ।
के हो
जाऊँ, एक्सक्युज मी।
कोइला बलेको यार।
त्यो कोइला बोलेको होइन क्या, राम्रै रहेछ। अन्त खै तिनीहरू कहाँ गयो? त्यो के होला त्यो?
त्यो यस्तै
त्यो लुम्बिनीको जस्तै होला क्या त्यो,
त्यो लाइट हो तर बत्ती त्यो कोइला बाले जस्तो बनाइदिएको के,
लुम्बिनीको जस्तै।
हुनसक्छ।
त्यही हो।
त्यो लुम्बिनीमा त आगो बोले जस्तै हो क्या।
अँ त्यस्तै होला।
जाउँ जाउँ। सो हामी चाहिँ अब निस्केको होइन, अघि चढेको केबल कारबाट आएको हो।
Indicates to geologists Sisters along that escarpment up to 14 million years ago.
तल चाहिँ खतरा खाले झरना छ क्या, हेर्नु न।
That is how old the Three Sisters are estimated to be, around 14 million years.
उही सही हो। मलाई त्यो झरनामा जानु मन लागेको थियो क्या। ठाउँ ठाउँमा बत्ती पनि रहेछ त्यो, के हो
Waterfall off to our left-hand side, everyone.
solar होला तिनीहरू यार।
That's known as Katoomba Falls, one of the largest waterfalls that we have here in history. And Those of you not aware, it actually flows into Warragamba Dam, which is the other side of Mount Solitary, and that is where Sydney gets its drinking water from.
कति राम्रो प्यारोट है, आहा। त्यहाँ एउटा प्यारोट अनि अर्को नि थियो खै, अर्को चाहिँ उ त्यहाँ।
बुढाबुढी पनि झगडा गरेर।
एउटा यहाँ, एउटा यहाँ। यो के हो प्यारोट दोस्रो पट्टो पट्टो पट्टो। सो गाइज, हामी चाहिँ अहिले रिटर्न भइसक्यौँ होइन। अनि रिटर्न भएर यहाँ चाहिँ टक्क एउटा राम्रो ठाउँ भेट्यौँ। भेटेर चाहिँ यहाँ चटपट बनाएर खाना लगाइरहेको छौँ है।
मेरो कपाल।
यहाँ चटपट बन्दैछ।
ल्याउनु न।
चटपटको लागि भइहाल्यो यहाँ चाउचाउहरू, मासु छ यहाँ। अब टक्क बसेर खाने, अनि त्यसपछि चाहिँ हामी फेरि बसमा चढेर जानुपर्ने हुन्छ है।
रह्यो भने
सो हामी चाहिँ चटपट सटपट खाइयो होइन। चटपट सटपट खाएर अनि अब चाहिँ निस्क्यौँ भनेर आएको। यहाँ चाहिँ स्ट्याचुहरू रहेछ कि पुरै। सो स्ट्याचु देखाइदिउँ न त भनेर आएको। यस्तो रहेछ मान्छेको स्ट्याचुहरू। उइ, के हो यस्तो?
गे रहेछ।
हँ?
यो चाहिँ गे रहेछ।
अनि यसले कपडा लाख नि त, कपडा लाख त्यसले, यसले लाखेन। त्यट कस्तो यिनीहरूको करङै छ यार। होइन, खतरा सनसेट देखियो यो हामीले चाहिँ होइन, दामी खालको सनसेट। आमामामा। अब हाम्रो बस पनि आयो है, अब चाहिँ जानुपर्ने हुन्छ है। अब चाहिँ जाऊँ, let's go, let's go. अब जानुपर्ने हुन्छ। सो अब चाहिँ हामी बसमा चढ्ने, बसमा चढेर चाहिँ हामी ट्रेनमा चढ्ने अनि घर जाने। सनसेट दामी देखियो यार। इको पोइन्ट यहाँबाट चिच्चायो भने चाहिँ आवाज रिटर्न हुन्छ भन्थे, तर म चिच्चाएको आवाज रिटर्न भएन। सो गाइज, म चाहिँ अहिले घरमा आइसकेँ, आएको आधा घन्टा जति भइसक्यो। आएर चाहिँ यत्तिकै भिडियोहरू एडिट गर्दै थिएँ। सो आजको दिन त्यस्तै भयो है, रमाइलो भयो है। अनि त्यही हो, आजको लागि यति नै। होप तपाईँहरूले अहिलेसम्म हेरिदिनु भयो होला। यति हेरिदिनु भयो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नु होला। यस्तै भिडियोहरू अरू फ्युचरमा पनि आउनेछ। Till then, keep supporting, keep loving. Thank you, bye bye.